पहिलेदेखि थियो, अझ त अब त झन् उच्च, अझ कति कन्फिडेन्स कति बढ्यो कति बढ्यो सर। अब त तपाईँको कुरै छोडिदिनुहोस्, निस्केपछि तपाईँको यी भ्रष्टाचारी रुन्छन् अब।
भनेपछि रवि निक्ल्यो भने अरूको खैरात छैन।
छैन सर। अब
यति बेला वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी अहिले कास्की जिल्ला अदालतबाट बहस सकाएर आउनु भएको छ। वरिष्ठ अधिवक्ता त्रिपाठीज्यू, कसको पक्षमा बहस गरेर आउनुभयो? यहाँ अदालतबाट बाहिर आएको देखियो
ए, म चाहिँ जाहेरवालाहरूको तर्फबाट, पीडितहरूको तर्फबाट।
भनेको सहकारी पीडितहरूको तर्फबाट के के बहस भयो, के छ त पीडितहरूका कुराहरू कसरी उठान गर्नुभयो तपाईँले?
अहिले तपाईँको चाहिँ संसदीय सचिवालयबाट तपाईँको जुन किसिमको चाहिँ निलम्बन एउटा भएको छ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ अहिले यसलाई ठिक छ, यसलाई हतार नगरौँ, केही छैन। उहाँहरूले यसको कानुनी प्रक्रिया पहिला अब दाइको यहाँ हुँदैछ होइन, दाइको मोटामोटी अब सम्भवतः यो आउने आइतबार सोमबारसम्म अथवा चाहिँ तपाईँको अर्को चाहिँ 5-7 दिन थपेर आउने बुधबारसम्म सम्भवतः यो टुङ्गिन्छ। त्यसपछि भनेका चाहिँ तपाईँको चाहिँ हामी अरू प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाउँछौँ।
सरकारी वकिल र जाहेरवालाको सक्यो, अब प्रतिवादीको सुरु हुन्छ, अरू केही भएको छैन।
तपाईँहरूको भोलिबाट हुन्छ
हाम्रो तर्फको बहस प्रतिवादीका तर्फबाट भोलिदेखि हुन्छ।
सार्वजनिक पद धारण गरेको व्यक्ति पनि राष्ट्र सेवक नै हो। त्यस कारण के हो भने अब त्यो पर्छ। तर अब के छ भने त्यसको लागि चाहिँ अदालतमा चाहिँ च्यालेन्ज गर्न सकिन्छ। अब त्यो चाहिँ गर्नुभयो भने ठिकै हुन्छ। त्यो चाहिँ फेरि त्यहाँ अदालतले एउटा आधिकारिक व्याख्या गर्ला।
तपाईँको सभापति जिल्लामा रहँदै गर्दा चाहिँ ठिक छ, उहाँ कारागारमा प्रहरी हिरासतमा हुनुहुन्छ, केही दुखित हुनुहुन्छ होला, तर सभापति यत्रो समय कास्की बस्दै गर्दा यहाँका स्थानीयले के भन्छन् तपाईँहरूलाई?
हजुर, यहाँको स्थानीयहरू त यसरी निर्दोष व्यक्तिलाई यसरी थुन्ने, हामी जे भन्छ त्यो। कति महिलाहरू विशेष गरेर बुढी आमाहरू पनि यति यति उहाँलाई आशीर्वाद दिनुहुन्छ अनि सरकारलाई यति गाली गर्नुहुन्छ। अनि मैले सम्झाउँछु क्या, धेरै टेन्सन नलिनुहोस्।
हाम्रो पराजुलीजी, बीबी विष्ट लगायत दिनेश त्रिपाठी ल कटवालजीहरूले बहस गरिसक्नु भएको छ। त्यो बहस सुन्दाखेरि चाहिँ कता कता बहस हो कि त्यहाँ गएर भित्रपट्टि एउटा अदालतभित्र भाषण जस्तो चाहिँ मलाई कता कता अनुभूति भइरहेको छ त्यो विषयमा चाहिँ।
यति बेला वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी अहिले कास्की जिल्ला अदालतबाट बहस सकाएर आउनु भएको छ। वरिष्ठ अधिवक्ता त्रिपाठीज्यू, कसको पक्षमा बहस गरेर आउनुभयो? यहाँ अदालतबाट बाहिर आएको देखियो
ए, म चाहिँ जाहेरवालाहरूको तर्फबाट,
भनेको सहकारी पीडितहरूको तर्फबाट के के बहस भयो, के छ त पीडितहरूका कुराहरू कसरी उठान गर्नुभयो तपाईँले?
पीडितहरूको तर्फबाट। अब होइन, यस एउटा के हो भने यो थुनछेक बहस हो। अब थुनछेक बहसमा अब खास गरेर जाहेरवालाहरूको पक्षबाट, पीडितहरूको पक्षबाट बहस पैरवी गरियो। खास गरेर अब जुन अनुसन्धानले जुन देखाएको प्रमाणहरू छ त्यो प्रमाणहरूको केही व्याख्या गरियो र खास गरेर अहिले यो थुनछेक बहस भएको कारणले त्यो थुनछेकको जुन बेलको जुन विधिशास्त्र छ, बेल जुरिस्प्रुडेन्स भनौँ न, त्यसको बारेमा अलिकति व्याख्या गरियो। खास गरेर यदि क्राइमको जुन नेचर छ त्यो गम्भीर प्रकृतिको छ, मल्टिपल क्राइमहरू छ र यसमा अहिले तत्काल प्राप्त प्रमाण पर्याप्त देखिन्छ, व्यापक देखिन्छ। There is a serious evidence against the accused भन्ने लाइटमा त्यहाँ बहस गरियो, त्यो कुरामा प्रकाश पारियो।
जस्तो नि वरिष्ठ अधिवक्ताज्यू, आजबाट एउटा विषय सञ्चार माध्यममा निकै सरगर्मी सामाजिक सञ्जालमा छाएको छ। त्यो भनेको रवि लामिछानेले चाहिँ सहकारीमा रकम लिनको लागि जुन हस्ताक्षर गरेको जुन पेपर भनिएको थियो, जुन संसदको प्रतिनिधि सभामा समेत त्यो चाहिँ सो गरिएको थियो, त्यो पेपर चाहिँ प्रहरीको फरेन्सिक ल्याबमा टेस्ट गर्दाखेरि चाहिँ त्यो चाहिँ फेक भनेर आयो भनेर चाहिँ सञ्जीव राज रेग्मी भन्ने सरकारी वकिल जो सरकारको पक्षबाट बहस गर्दै हुनुहुन्छ, उहाँले चाहिँ श्रीमानलाई चाहिँ जानकारी गराउनु भयो, त्यो पेपर चाहिँ फेक रहेछ भन्ने अहिले व्यापक सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहेका छन्। यो पोइन्टलाई कसरी हेर्नु भएको छ यहाँले?
अब त्यो विषयमा म अलिकति म क्षमा चाहन्छु, किनभने म चाहिँ हिजो लेट नाइटमा आइपुगेँ र त्यसमा चाहिँ यो गम्भीर मुद्दा भएकोले यसको अलिकति मैले तयारी पनि गर्नु थियो।
हजुर,
बिहान उठेर यही मुद्दाको तयारीमा भएँ र त्यसपछि सरासर अदालतमा आइयो। सुरुमा हाम्रै बहस थियो, त्यस कारण त्यतातिर मैले त्यति फलो गर्न पाएको छैन। त्यस कारण अहिले म त्यसको बारेमा त्यति म प्रकाश पार्न सक्ने स्थिति छैन। अब यसपछि गएर अध्ययन गरौँला म त्यो चाहिँ।
जस्तो यदि त्यो चाहिँ फरेन्सिक ल्याबमा देखाएको पेपर नक्कली रहेको अथवा चाहिँ त्यो रवि लामिछानेको चाहिँ सिग्नेचर होइन भने मुद्दा कतातिर जान सक्छ कानुनी रूपमा, यदि प्रमाणै गलत भएमा?
होइन, अब अहिले त्यतातिर म बोल्दिनँ। तर एउटा कुरा के हो भने अब यो चाहिँ कसुरको नेचर फरक छ। यसमा के हो भने सङ्गठित अपराधको कसुर छ र अर्को कसुर के छ भने सम्पत्ति शुद्धिकरणको पनि छ, सहकारीको पनि छ।
त्यसकारण र त्यसमा पनि सहकारी ठगीको छ। अब ठगीको कुरामा के हुन्छ भने त्यसमा चाहिँ सबैले आफ्नो हस्ताक्षर गरेर चाहिँ निवेदन दिएर फर्म भरेर त्यो कसैले ऋण लिँदा पनि लिँदैन, त्यो भएको भए त्यो ठगी हुँदा पनि हुँदैन। यदि रवि लामिछाने सूर्यदर्शन सहकारीको सदस्य भएको भए र उहाँले चाहिँ रीतपूर्वक चाहिँ आफ्नो हस्ताक्षर गरेर ऋण लिएको भए सायद यो सहकारी ठगीको मुद्दा पनि बन्दैन थियो, यदि उनी यसको चाहिँ सदस्य भएको भए। त्यसकारण अब इस्यु चाहिँ के हो भने फेरि अब सङ्गठित अपराधको पनि नेचर के हुन्छ भने जस्तो हाम्रै अदालतले पनि बोलेको छ कि सङ्गठित अपराधमा धेरैजना मान्छे कम्तीमा पनि 3 जना हुनु पर्यो, भन्दा बढी व्यक्तिहरू मिलेर त्यो चाहिँ कसुरजन्य क्रियाकलाप गरेको हुन्छन्। त्यसमा सबैको भूमिका फरक फरक हुन्छ, फरक फरक भूमिकामा रहेका हुन्छन्, एउटालाई अर्कोको भूमिकाको बारेमा थाहा नहुन पनि सक्छ र यो चाहिँ एउटा जुन मेन मान्छे हुन्छ उसले सबैलाई परिचालित गरेको हुन्छ। त्यस कारण के छ भने अब सबै फरक फरक भूमिकामा रहेका हुन्छन्। त्यो गएर कसले सिग्नेचर गर्यो, कसले ल्याइदियो, कसरी त्यो रकम आयो। फेरि सम्पत्ति शुद्धिकरणको अपराधको नेचर के हो भने त्यो चाहिँ कसुरजन्य जुन सम्पत्ति हुन्छ त्यसलाई कन्भर्ट गरिन्छ, त्यसलाई लुकाइन्छ, त्यसको जुन ओरिजिनल स्रोत एउटा हुन्छ तर त्यसलाई विभिन्न उसमा चाहिँ प्लेसिङ गरिन्छ र त्यसलाई चाहिँ कन्भर्ट गरिन्छ, मनी त्यो रुपियाँको त्यो मनीको चाहिँ रूपलाई परिवर्तन गरिन्छ विभिन्न तरिकाले। त्यस कारण के हो भने अब यसमा अब अहिले मैले त्यो न्युजको धेरै मैले हेर्न नपाएकोले अहिले म त्यसमा ठ्याक्कै अहिले भन्न सक्ने स्थिति छैन। तर यसमा के छ भने ठगीको कसुर भनेकै के हो भने त्यो एउटा गफलतमा पार्ने, त्यो झुक्यानमा पार्ने भन्ने कुरा हुन्छ। अर्को कुरा अब सङ्गठित अपराधमा पनि विभिन्न व्यक्तिहरूको संलग्नता हुन्छ। अब जुन सम्पत्ति शुद्धिकरणको मनी लन्ड्रिङको जुन कसुर हुन्छ त्यसमा अब अन्तर्राष्ट्रिय विधिशास्त्र नै छ कि सम्पत्तिको ओरिजिनल सोर्सलाई विभिन्न माध्यममा एउटाको खातामा अर्कोको खातामा अर्कोबाट अर्कोको खातामा, कसैले त्यसलाई लगेर टिभीमा लगानी गर्ला, कसैले चाहिँ रिसोर्टमा लगानी गर्ला, कसैले चाहिँ होटलमा लगानी गर्ला, विभिन्न किसिमका होटलबाट फेरि अर्को ब्याङ्कमा लगेर राख्ला, यसरी विभिन्न तरिकाले त्यसको रूप चाहिँ परिवर्तन गरिन्छ ओरिजिनल सोर्सबाट। त्यसको उत्पत्ति चाहिँ एउटा हुन्छ, त्यहाँबाट त्यो प्रोसिड भएको हुन्छ, त्यसलाई प्लेसिङ भन्छ। त्यसलाई चाहिँ के हुन्छ भने त्यसको कन्सिलमेन्ट, त्यसको ओरिजिनल स्रोतलाई चाहिँ लुकाइन्छ र त्यसलाई एउटा लेजिटिमेट च्यानलमा राख्न खोजिन्छ। जसो टेलिभिजन खोल्नु आफैमा त कुनै अपराध होइन नि, टेलिभिजन खोल्नु त राम्रो कुरा हो। तर के छ भने अब सहकारीको जुन के हुन्छ भने पैसा चाहिँ जसरी अपचलन भयो, किनभने सहकारीको सिद्धान्त के हुन्छ भने सहकारी भनेको इन्भेस्टमेन्ट कम्पनी होइन, सहकारी भनेको पैसा लगानी गर्ने त्यो इन्स्टिट्युसन होइन, त्यो भनेको चाहिँ आफ्नो सदस्यहरूको आर्थिक स्थिति उकास्नको लागि र त्यसमा पनि के छ भने विभिन्न ठाउँमा छरिएको पुँजीलाई सदस्यहरूको बिचमा चाहिँ त्यसलाई चाहिँ परिचालित गर्ने, one for all, all for one भन्ने जस्तो सिद्धान्तमा त्यो सञ्चालित हुन्छ। र तर अब यसमा के हो भने सहकारीको पैसा विभिन्न तरिकाले त्यो चाहिँ टेलिभिजनमा आयो भन्दाखेरि अब यो कुराहरू त्यो छ। त्यस कारण के छ भने अब अहिले बहस चाहिँ भइरहेको छ। अब अदालत एउटा अहिले नै प्रतिवादीहरू दोषी हुन् कि निर्दोष हुन् भन्ने कुराको छिनोफानो नै अहिले हुने होइन। अहिले भनेको बेल हेरिङ हो, थुनछेक बहस हो। थुनछेक बहसमा अदालतले चाहिँ प्राइमा फेसी हेर्छ, तत्काल प्राप्त प्रमाण के छ र अदालतको नेचर अफ the crime के हो, नेचर अफ the accusation के हो, कस्तो प्रकृतिको चाहिँ मुद्दा चलाइएको छ। त मुद्दा जुन चलाइएको छ त्यो गम्भीर प्रकृतिका मुद्दाहरू हुन्। सङ्गठित अपराध पनि आफैमा गम्भीर प्रकृतिको मुद्दा हो। सहकारी जुन ठगीमा 122 बमोजिमको जुन मुद्दा छ त्यो पनि गम्भीर प्रकृति हो, किनभने रकम पनि ठुलो छ। त्यसै गरी अब सम्पत्ति शुद्धिकरण पनि आफैमा गम्भीर प्रकृति हो र त्यसमा प्राइमा फेसी छ कि छैन, तत्काल प्राप्त प्रमाणले केही त्यो देखिन्छ कि देखिँदैन भन्ने कुरा चाहिँ अदालतले त्यो चाहिँ एउटा न्यायिक मनको प्रयोग गर्ने हो। त्यस कारण अब अहिले नै अदालत चाहिँ फाइनल निष्कर्षमा पुग्दैन। अहिले चाहिँ के हो भने यो खालि यो थुनछेक बहस हो, खालि तिनवटा कुरामा अदालतले बोल्ने कुरा आउँछ। एउटा चाहिँ प्रतिवादीहरूलाई साधारण तारिकमा छोड्ने हो कि उनीहरूसँग धरोटी माग्ने हो कि, धरोटी माग्दाखेरि पनि कति धरोटी माग्ने हो त्यो कुरालाई विचार गर्छ। र अर्को कुरा के हुन्छ भने थुनामा पठाउने हो। यो तिनवटा न्यायिक हिरासतमा थुनामा, थुना र कैद फरक हो।
न्यायिक हिरासतमा।
कैद भनेको चाहिँ के हो भने जब व्यक्तिको अभियोग प्रमाणित भइसक्छ, अदालतले दोषी करार गर्छ, अनि त्यसलाई चाहिँ कैदी भनिन्छ, कैदमा गयो भनिन्छ, कन्भिक्टेड पर्सन। होइन भने चाहिँ के हो भने त्यो चाहिँ थुनामा रहन्छ जबसम्म चाहिँ
सस्पेक्टेड नै हुन्छ, सस्पेक्टेड नै हुन्छ
होइन, सस्पेक्टेड चाहिँ त सुरुमा हुन्छ, तर त्यो चाहिँ त्यसलाई चाहिँ के हुन्छ भने पूर्वपक्षमा गएको या थुनामा गएको, थुनुवा र कैदीमा फरक छ।
पूर्वपक्ष।
कैदी भनेको चाहिँ के छ भने फुल फ्लेज उसको चाहिँ दोष अदालतले प्रमाणित गरिसक्यो, त्यो बेला चाहिँ कैद भयो, अहिलेलाई चाहिँ थुनामा पठाउने हुन्छ। अब थुनामा पनि अहिले यो नै आदेश पनि अन्तिम पनि हुँदैन, यो पनि प्रक्रिया हामी बुझिराखौँ। जिल्ला अदालतले जे निर्णय गर्ला त्यसबाट प्रतिकूल असर पर्ने पक्ष चाहिँ के हो भने फेरि 73 नम्बरको निवेदन भन्छ, त्यो लिएर उच्च अदालत जान सक्छ। जस्तो मानिलिनुहोस् रविजीहरूलाई या प्रतिवादीहरूलाई धरोटी माग्यो या थुनामा पठायो भने उहाँहरूलाई उच्च अदालतमा जाने बाटो खुला छ, उहाँहरू उच्च अदालतमा गएर त्यसलाई च्यालेन्ज गर्न सक्नुहुन्छ। अर्को कुरा के छ भने यदि सरकार पक्ष मानिलिनुहोस् उहाँहरूलाई चाहिँ साढे तारिकमा छोड्यो भने फेरि सरकारको लागि पनि, किनभने यो सरकारवादी मुद्दा हो, यसमा चाहिँ फेरि पीडितले या जाहेरवालाले फेरि जान मिल्दैन, त्यसमा चाहिँ सरकार मार्फत नै जानुपर्छ, अर्थात् सरकारी वकिल मार्फत नै जानुपर्छ। पीडितको काम चाहिँ के छ भने उजुरी दिने हो, उजुरी दिने उहाँले काम गरिसक्नु हो। अब भोलि अदालतमा आएर उहाँले आफ्नो बकपत्र गर्नुहोला, यो उजुरीलाई शनाखत गर्नुहोला, त्यसको बारेमा आफ्नो बकपत्र गर्न पाउनुहुन्छ। तर चाहिँ के छ भने त्यसलाई चाहिँ पीडितहरूको पक्षबाट या जाहेरवालाको पक्षबाट सरकारले मुद्दा लड्नुपर्ने हुन्छ, किनभने यो सरकारवादी मुद्दा हो। तर अब पीडितका पनि केही अधिकारहरू छन्, पीडितलाई पनि चाहिँ के छ भने मुद्दाको प्रक्रियामा संलग्न गराइनुपर्छ, उनीहरूलाई पनि उनीहरूलाई चाहिँ सूचना र जानकारी दिनुपर्छ, मुद्दाको स्थिति के छ, अवस्था के छ, त्यसको बारेमा चाहिँ सूचना दिनुपर्छ र पीडितलाई पनि न्यायको अधिकार छ।
ठिक छ वरिष्ठ अधिवक्ताज्यू, अब तपाईँ पनि यहाँ बचत रकम राख्ने पीडितहरूकै पक्षमा बचत रकम आओस् भन्ने नै हेतुका साथ आउनुभएको होला।
हो हो
अध्यादेश भनौँ अथवा संसदीय छानबिन समिति भनौँ, सबै यसैको उद्देश्य छ फाइनली।
हो हो
तर अब तपाईँ प्रष्ट बोल्ने पनि मान्छे हो होइन?
हो
हिजो तपाईँले चाहिँ त्यो भट्टीमा मान्छे पोल्ने काङ्ग्रेसकै लिडर हुँदा पनि तपाईँले त्यसमा चाहिँ विपक्षमा अडान लिएर भन्नुभयो।
हो हो
आज एउटा कुरा ठ्याक्कै बताउनुहोस् त, अहिले रवि लामिछानेको भोलि के हुन्छ जुडिसियरी पार्टमा हामी नछौँ, तर रवि लामिछाने एउटा जुन सांसद थिए, सिटिङ सांसद, उनलाई चाहिँ अहिले सम्पत्ति शुद्धिकरणको जसरी केस अगाडि बढाइयो, केस दर्ता हुने बित्तिकै सम्पत्ति शुद्धिकरणको दफा 27 लगाएर जसरी निलम्बन गरियो, उता प्रतिनिधि सभा नियमावली 2079 को 248 नियमको 3, 4, 5लाई प्रष्टसँगले क्रस गरियो, स्पष्ट छ नि त।
अब यसमा
अब जस्तै मैले भनेको मिडिया सम्बन्धी विधेयकले मिडियालाई हेर्छ, ब्याङ्कलाई त हेर्दैन। ब्याङ्कको हेर्नको लागि ब्याङ्ककै कानुन होला, भनेपछि त सांसदलाई हेर्नुपर्ने प्रतिनिधि सभा नियमावलीले होला। यहाँनिर राज्यले कता कता अलिकति शक्तिको दुरुपयोग अथवा केही आग्रह पूर्वाग्रह राख्यो कि भन्ने आशंका त अहिले पब्लिकमा बढाएको छ नि वरिष्ठ अधिवक्ताज्यू।
म चाहिँ के भन्छु भने यसमा मैले आफ्नो विचार सार्वजनिक पनि गरिसकेको छु। यसमा चाहिँ सम्पत्ति शुद्धिकरण ऐनको दफा 27, अब नियमावलीको जुन व्यवस्था हो त्यो चाहिँ नियमावली हो, त्यो चाहिँ संसदले बनाएको कानुन भनेको चाहिँ सम्पत्ति शुद्धिकरण ऐन हो, त्यो चाहिँ संसदले बनाएको कानुन हो। नियमावली भन्दा चाहिँ ऐन चाहिँ के छ भने त्यसको हेरार्की अफ the लमा सबभन्दा माथि चाहिँ हेरार्की अफ the लमा चाहिँ संविधान हुन्छ, संविधानपछि चाहिँ ऐन हुन्छ संसदले बनाएको, र त्यसपछि चाहिँ त्यो नियमावली हुन्छ। त्यस कारण नियमावलीले एउटा व्यवस्था गर्यो, तर सम्पत्ति शुद्धिकरणले के व्यवस्था गर्यो भने दफा 27 ले कि मुद्दा दायर भएपछि त्यो व्यक्तिको चाहिँ पद चाहिँ निलम्बित हुन्छ भन्यो, र ठ्याक्कै यस्तै व्यवस्था चाहिँ भ्रष्टाचार सम्बन्धी मुद्दामा पनि त्यही छ। भ्रष्टाचारको पनि निवेदन परेपछि त्यो चाहिँ त्यसमा पनि चाहिँ के छ भने निलम्बन हुने बन्दोबस्त गरेको छ, यसमा पनि त्यही व्यवस्था गरेको छ।
तर टेकबहादुर गुरुङको नजिर पनि छ अदालतको, वरिष्ठ अधिवक्ताज्यू।
अब टेकबहादुर गुरुङको अब त्यस कारण म एउटा के भन्छु भने ठिकै छ, अब यहाँ चाहिँ के छ भने यदि उहाँहरूलाई लाग्छ, किनभने यो व्याख्या गर्ने थलो भनेको अदालत हो, त्यहाँ गएर अदालतमा गएर यसलाई चाहिँ च्यालेन्ज गर्न सक्नुहुन्छ र त्यो एउटा अदालतले एउटा आफ्नो रुलिङ दिन सक्छ, किनभने उनलाई पनि निलम्बन गरेको थियो, उनी अदालतबाट एउटा किसिमको रुलिङ गराए। अब रवि लामिछानेजी पनि अदालत जान सक्नुहुन्छ र त्यसमा चाहिँ के भने एउटा इस्यु के उठेको थियो भने राष्ट्रसेवक हो, राष्ट्रसेवकको भन्ने शब्द परेको छ सम्पत्ति शुद्धिकरण ऐनमा।
हो,
अब राष्ट्रसेवक भन्नाले सांसद पर्छ कि पर्दैन भन्ने कुरा छ, तर एउटा कुरा मेरो चाहिँ व्याख्या चाहिँ के छैन, हुन त अब अदालतले फेरि त्यसमा गएपछि केही फरक व्याख्या पनि गर्न सक्ला, तर मेरो जस्तो भ्रष्टाचार निवारण सम्बन्धी ऐनमा पनि के भनिएको छ भने राष्ट्रसेवक भनेको सरकारबाट राज्य कोषबाट पारिश्रमिक बुझ्ने त्यो सबै राष्ट्रसेवकभित्र पर्छ।
जनप्रतिनिधि।
त्यस कारण के छ भने सार्वजनिक पद धारण गरेको व्यक्ति पनि राष्ट्रसेवक नै हो।
त्यस कारण के हो भने अब त्यो पर्छ। तर अब के छ भने त्यसको लागि चाहिँ अदालतमा चाहिँ च्यालेन्ज गर्न सकिन्छ। अब त्यो चाहिँ गर्नुभयो भने ठिकै हुन्छ। त्यो चाहिँ फेरि त्यहाँ अदालतले एउटा आधिकारिक व्याख्या गर्ला।
अब पीडितको पक्षबाट अन्य जिल्ला पनि तपाईँ बहस गरेर जानुहुन्छ कि कास्कीमा मात्रै हो?
अब त्यो अहिले मैले निर्णय गरिसकेको छैन। अब हेरौँ त्यो कस्तो स्थिति बन्छ, के बन्छ होइन। अब यहाँ आउनलाई पनि मलाई धेरै टाइम म्यानेज गर्न पनि धेरै गाह्रो भयो। अब अरू ठाउँको अवस्था हुन्छ के हुन्छ त्यो हेरौँला, अहिले नै म केही भन्न सक्दिनँ।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद, thank you वरिष्ठ अधिवक्ता।
ल, thank you so much, thank you so much.
दर्शकवृन्द, यतिखेर हामी कास्की जिल्ला अदालत परिसरमा छौँ र भर्खरै हामीले सहकारी पीडितका तर्फबाट बहस गरेर निक्लिनुभएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग के के विषयहरू उठे त, अब कसरी जान्छ यो मुद्दा, थुन्सेक बहस कहाँसम्म पुग्यो र सम्भवतः रवि लामिछानेलाई संसद सचिवालयले निलम्बन गर्नुमा कतै राजनीतिक द्वेष त छैन भन्ने हिसाबले केही प्रश्नहरू राखेका थियौँ भने त्रिपाठीले त्यो विषयहरूमा आफ्नो चाहिँ डिफेन्स राख्नुभएको थियो। त्यसै गरी आज बिहानै फोरेन्सिक ल्याब रिपोर्टबाट संसदमा देखाइएको प्रमाण र त्यहाँ भएको सिग्नेचर नक्कली भएको भन्ने समाचारहरू सार्वजनिकसँगै चौतर्फी रूपमा अब यो मुद्दाले कुन रूप लिन्छ भनेर जनतामा चासो बढ्दै गएको छ। पछिल्लो समय लामो समयदेखि कास्की प्रहरी हिरासतमा रहेका रवि लामिछाने हिजोसम्म सरकारी वकिलहरूले आफ्नो बयान दिने क्रममा हुनुहुन्थ्यो भने सरकारी वकिलहरूको बहस थियो भने आजबाट सहकारी पीडितहरूको छ र अब केही दिनमा रवि लामिछानेका वकिलहरूले चाहिँ बहस गर्ने सेड्युल रहेको जानकारी आएको छ।
छाने लगायतको बहस भोलिबाट सुरु हुन्छ।
हजुर, जस्तो आज कतिजना वकिलले चाहिँ बहस गर्नुभयो?
खोइ अब 5-7 जनाले गरे, त्यो सबै
अब अहिले चाहिँ समाचार सामाजिक सञ्जालमा आएको छ नि, जुन यो जुन समाचारमा चाहिँ आइरहेको छ, प्रमाण छ प्रमाण छ भनेर जुन सांसदले
के छ नयाँ कुरा के आइरहेछ?
ए हो, त्यो विषय हामीले केही बोल्दैनौँ। बहस गर्ने वकिलले अब मिडियामा आएर त्यो इजलासमा बोल्ने
बोल त्यो मिल्दैन।
होइन, त्यसरी बोल्न पाइन्छ त एउटा संसद जस्तो मान्छेले?
विषय हामीले बोल्ने कुरो होइन। अरूले कसले बोल्योसँग नजाउँ होइन। हामी भने इजलासमा बहस गर्ने कानुन व्यवसायी भएकाले इजलासभित्रका कुरा केही पनि बोल्दैनौँ हामी।
हो, यो मुद्दा
अब कहिलेदेखि सुरु हुन्छ तपाईँहरूको बहस?
भोलिदेखि सुरु हुन्छ, भोलिदेखि सुरु हुन्छ, यति है।
भोलिदेखि सुरु हुन्छ, भोलिदेखि।
ल ल ल सर।
हस्।
ल हजुर, ल ल ल ल।
दर्शक पनि यतिखेर हुनुहुन्थ्यो रविको पक्षबाट बहस गर्ने वकिल गेमाडे न्यौपाने र आज सहकारी पीडितको पक्षबाट चाहिँ बहस भइरहेको र आज रवि लामिछानेको पक्षमा चाहिँ बहस भोलिबाट सुरु हुने भन्ने चाहिँ जानकारी पाएको छ। यतिखेर हामी कास्की जिल्ला अदालत पोखरामा छौँ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा मुछेसँगै आज शुक्रबार लगभग सकिने बहस आज सकिने भन्ने कुरो हुँदै थियो भनेदेखि भर्खरै रवि लामिछानेको पक्षमा वकालत गर्ने वकिलहरूले चाहिँ आज रवि लामिछानेको पक्षमा बहस हुन सकेन, सम्भवतः भोलि अथवा पर्सि बहस हुने भन्ने कुरो जानकारी दिनुभएको छ।
के छ तपाईँहरूको सभापतिको थुन्सेकको बहस चलिरहेको छ, कतिको आशावादी हुनुहुन्छ अदालती प्रक्रियाप्रति?
हामी 100% आशावादी छौँ, हामी ढुक्क छौँ। हिजोको जुन बहस सरकारी वकिल र महान्यायाधिवक्ताले बोलिसक्नु भएको छ, अहिलेसम्मको जुन त्यो 1 करोड समथिङ कतिको चाहिँ त्यो झुट्टा आरोप मान्य रवि लामिछानेज्यूको नाममा किर्ते काम भएको रहेछ। यो फर्जी काम हो, कुनै तथ्य प्रमाण छैन। हाम्रो मान्य रवि लामिछानेज्यू निस्किनुहुनेछ, त्यसमा हामी 100% ढुक्क छौँ।
जस्तो संसदमा जुन कागज हल्लाइएको थियो अथवा कङ्ग्रेस महामन्त्रीले जुन प्रमाण देखाउनु भएको थियो त्यो फरेन्सिक ल्याब रिपोर्टले त गलत रहेछ भनिसक्दै गर्दा के छ तपाईँहरूलाई त्यसले आत्मबल दिएको छ अथवा के भन्न चाहनुहुन्छ?
त्यो त गलत रहेछ। अनाहकमा उपप्रधान तथा दुई पटकसम्म गृहमन्त्री भएका मान्य रवि लामिछानेज्यूलाई झुट्टा आरोप यसरी मानहानि गर्न पाइन्छ? जनताले भनिराख्नु भएको छ। अब नेपाली काङ्ग्रेसका गगन थापालाई कानुनी यो कठघरामा ल्याउनु पर्दछ। उहाँले चाहिँ यसरी भ्रम फैलाएर अपमान गर्न पाइन्छ? यस्तो गर्नु पाइँदैन। अब चाहिँ कास्की जिल्ला अदालतले पनि उहाँलाई त्यो प्रमाणको लागि यहाँ ल्याउनु पर्यो सुरुमा। यदि प्रमाण चाहिँ उहाँले दिन नसक्ने भने उहाँ चाहिँ कानुनी सजायमा जानु पर्दछ। त्यही कुरा माग भइरहेछ।
जस्तो तपाईँहरूका सभापतिको यहाँ मुद्दा दायरपछि संसद सचिवालयले सांसद पदबाट निलम्बन गरिदिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो संसद पद निलम्बन हुनु कानुनसम्म ठिक हो, तर अनाहकमा कति छरपष्ट प्रमाण भएकाहरू सदनमा हुनुहुन्छ, अब नाम जग जाहेरै छ, मैले अहिले भन्नु पर्दैन। उहाँहरू चाहिँ सदनमै हुनुहुन्छ, तर एउटा तथ्य प्रमाण बिना नै राष्ट्रिय स्वतन्त्र पार्टी सभापति तथा दुई पटकसम्म उपप्रधान तथा गृहमन्त्री भएका मान्य रवि लामिछानेज्यूलाई यो झुट्ठा चाहिँ र बिना तथ्य बिना प्रमाण यसरी चाहिँ राजनीतिक प्रतिशोध साधियो। यसको घोर निन्दा गर्दछौँ, घोर विरोध गर्दछौँ। यो हामीले मात्रै होइन, आम नागरिकले घोर निन्दा गरेको अवस्था हो।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
भर्खरै तपाईँहरूका पार्टी सभापति रवि लामिछाने हात हल्लाएर मुस्कुराउँदै तपाईँहरूलाई मिडियालाई साक्षात्कार गर्दै जानुभयो। यत्रो कारागार बसाएपछि पनि त्यो आत्मविश्वासका साथ हँसिलो अनुहार साथ जाँदै गर्दा तपाईँहरूलाई कार्यकर्तालाई चाहिँ त्यो देख्दा कस्तो महसुस हुन्छ?
हजुर, किनभने उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा हामी एकदमै आत्मविश्वास छ। उहाँले बारम्बार भनिराख्नु भएको छ, तपाईँको सभापतिले कुनै गलत काम गर्नुभएको छैन, गरेको छैन, मलाई विश्वास गर्नुहोस्, मैले तपाईँहरूको शिर निहुराउने काम गरेको छैन र भविष्यमा पनि गर्ने छैन भनेर। त्यही उहाँको विश्वास। एउटा मान्छे भनेको कस्तो भने उहाँको क्रियाकलाप गरेको कामहरू, बोलेको कुरा व्यवहारिकमा कतिको उतारेको छ भन्ने कुराबाट नै प्रमाणित विश्वास गर्ने हो नि।
हो,
भने उहाँ एउटा आफ्नो जीवन, एउटा सुखशैल सबै के नपुग्थ्यो र सबै त्यागेर होइन देश बनाउनु पर्छ भन्ने एउटा हुटुटी लिएर आउनु भएको हो नि, होइन र? किन विकसित देश देखेको व्यक्ति, भोगेको व्यक्ति, चोट पनि खाएको व्यक्ति जब विदेशमा परदेशमा काम गर्छ मान्छेलाई चोट लाग्छ क्या भाइ। सुरुमा त आफ्नो सुखशैल वा आफ्नो ऋण धन हुन्छ त्यो तिर्छ, त्यसपछि पनि माथि उठेपछि आफ्नो देश सम्झिन्छ क्या, जसले पनि राष्ट्रियता थाहा हुन्छ क्या।
राष्ट्रियताको विषय बाहिरिएपछि थाहा हुन्छ होइन, मुलुक के हो भन्ने चाहिँ।
हजुर, त्यो चोट चाहिँ लाग्छ क्या कतै न कतै काम गर्ने क्रममा। अब त्यो विभिन्न देशका एउटा सानो मुलुक, सानो संसार हो नि त अमेरिका त, त्यहाँ विभिन्न देशहरूले म फल कहाँबाट आएको सुरुमा भनिहाल्छ है। भन्दाखेरि यस्तो चोट लाग्छ कि त्यो चोट लागेपछि मेरो देश पनि बनाउनु पर्छ भन्ने एकदमै एउटा हुटुटी चाहिँ लाग्छ क्या लाग्नेलाई, त्यही हुटहुटी बोकेर आउनु भएको हो। त्यसैले उहाँप्रति चाहिँ हामी विश्वास लागेर उहाँको हँसिलो अनुहार जहिले भेटे पनि हामी दुःखी भएर जान्छौँ भेट्न, अनि उहाँको त्यो आश्वासन, उहाँको बोली, उहाँको अनुहारहरू देख्दाखेरि चाहिँ हामीलाई विश्वास लाग्छ। तपाईँलाई विश्वासले नै हो के सबै, तपाईँलाई इमान्दारी त छैन भनेदेखि तपाईँ कस्तो मजै लाग्दैन के, बनावटी कुरा चाहिँ ढल्छ ढल्छ क्या, एक दिन ढल्छ ढल्छ।
जस तपाईँहरू उहाँको हँसिलो अनुहारमा इमान्दारिता देख्नुहुन्छ।
इमान्दारी त देख्छ र राष्ट्रभक्त पनि हामी देख्छौँ के।
जस्तो तपाईँहरूकै जिल्लामा हुनुहुन्छ, तपाईँ त यही जिल्लाको प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नेता पनि हो। तपाईँको सभापति जिल्लामा रहँदै गर्दा चाहिँ ठिक छ उहाँ कारागारमा प्रहरी हिरासतमा हुनुहुन्छ, केही दुखित हुनुहुन्छ होला, तर सभापति यत्रो समय कास्की बस्दै गर्दा यहाँका स्थानीयले के भन्छन् तपाईँहरूलाई?
हजुर, यहाँको स्थानीयहरू त यसरी निर्दोष व्यक्तिलाई यसरी थुन्ने, हामी जे भन्छ त्यो। कति महिलाहरू विशेष गरेर बुढी आमाहरू पनि यति यति उहाँलाई आशीर्वाद दिनुहुन्छ, अनि सरकारलाई यति गाली गर्नुहुन्छ। अनि मैले सम्झाउँछु क्या, धेरै टेन्सन नलिनुहोस्, तपाईँहरूले टेन्सन लिनु भएको छ, माया गर्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धन्यवाद।
धन्यवाद हो,
देशलाई माया गरेको हो, यो भनेको चाहिँ न्यायलाई माया गरेको हो। अत्याचारको विरोध गर्ने हामी साधारण नागरिकको कर्तव्य हो, त्यो गर्नुभएको छ। तर तपाईँहरूले यसरी चाहिँ टेन्सन चाहिँ नलिनुहोस्, उहाँ चिन्ता नगर्नुहोस्।
चिन्ता नगर्नु, सभापतिलाई हामी निकाल्छौँ।
सभापति चाहिँ इमान्दारी त उहाँको इमान्दारले निकाल्ने हो, उहाँको यो न्याय प्रणालीप्रति विश्वास गर्नै पर्छ। यत्रो न्याय प्रणाली के भनेर हामीले मान्दै आएको छौँ परम्परादेखि, भनेदेखि सम्मानित अदालतप्रति को न्यायलाई चाहिँ हामी विश्वास गर्नै पर्छ।
हो हो
त्यही विश्वासमा हामी प्रे गरौँ र मनलाई शान्त बुझाउँ। उहाँ यदि उहाँले गलत गर्नु भएको छैन भने उहाँ अझ स्ट्रङ भएर निस्किनुहुन्छ होइन, सबै नेपालीको मन जनमा बसेर निस्कनुहुन्छ।
हो,
यदि गलत गर्नु भएको छ भनेदेखि कानुन अनुसार कारबाही हुन्छ होइन, हामीले ओरे गरेर हुने कुरा होइन, तर न्यायको पक्षमा चाहिँ के अरे बोल्नुपर्छ र अन्याय चाहिँ गर्न हुँदैन।
कानुन अनुसार कारवाही हुन्छ। हो,
देशको कानुन सबैलाई बराबर हुनुपर्छ।
बराबर हुनुपर्छ। जस्तो तपाईँले यति भन्दै गर्दा रवि लामिछानेलाई जुन यो सहकारी छानबिन समिति बनाउनुपर्छ भनेर लामो समय संसद अवरुद्ध भयो, त्यतिखेर सत्ता पक्ष र नेपाली कङ्ग्रेस जस्तो देखिएको थियो।
हजुर
खैर अहिले सत्ता समीकरण परिवर्तन सँगसँगै नेताहरूका शब्द भाषा परिवर्तन भयो होलान्, तर त्यो बेला देखाएको प्रमाण चाहिँ प्रहरीले झुटो रहेछ अथवा चाहिँ त्यो फर्जी रहेछ भनेर सार्वजनिक गरेसँगै हिजो सरकारी वकिलले त्यो विषय राख्नु भएको छ, आज सर्वत्र मिडियामा छाएको छ।
हजुर
त्यसरी जिम्मेवार नेताहरूले गरिमामय सदनमै फर्जी कुराहरू देखाउँदै गर्दा, प्रमाण भन्दै गर्दा त्यसलाई कसरी हेर्नु भएको छ, कसरी लिने? नेताहरू अब सच्चिनुपर्छ जस्तो लाग्छ, लाग्दैन?
हजुर, यो देशमा साँच्चीकै जे गरे पनि हुँदो रहेछ भनेर जनतालाई भ्रम छर्न त पाइँदै पाइँदैन के। यस्तो सम्मानित संसदमा प्रमाण छ, यति पेजको प्रमाण छ भनेर यहाँ छ भनेर हात हल्लाउने होइन।
हो
अनि सभापति रवि लामिछानेज्यूले एउटा प्रस्ताव पनि राख्नु भएको छ, यदि म दोषी हो भने म राजनीति छोड्छु, संसद पद त कुरै छोडौँ भनेदेखि यदि प्रमाण देखाएर मलाई पक्का प्रमाण देखाउनु हुन्छ सक्दैन भनेदेखि तपाईँहरूले राजनीति छोड्नु, सिम्पल।
हो, म राजनीति छोड्छु, छोडिदिउँ, हो तिमीहरू छोड्छौ?
किन हामीले यो दुनियाँ तमासा किन गर्नु परेर? मलाई प्रमाणित गरेर देखाइदिनु न, म त सन्यास लिन तयार छु। हेर्नु त अहिलेसम्म नेपालको इतिहासमा कुन चाहिँ नेता, राजनीति नेताले भन्नुभएको छ यस्तो कुरा होइन भनेदेखि यस्तो प्रश्न छ नि, यता एकदमै छर्लङ्गै दिउँसो घाम लागे जस्तै छ नि त, होइन र?
जे होस्, अब धेरै दिन छैन, तपाईँहरूलाई यो सम्मानित अदालतप्रति पूर्ण विश्वास,
पूर्ण विश्वास छ हामीलाई, सम्मानित अदालतले न्याय माने छैन, न्यायको पक्षमा फैसला हुनेछ भनेर हामी पूर्ण विश्वासमा छ। यही नै हुनुपर्छ। यदि प्रमाण जुटेको खण्डमा सजाय हुनुपर्छ, यदि प्रमाण जुटाउन नसकेको खण्डमा जसले फर्जी प्रमाणहरू छ भनेर प्रभावित पारेर कारबाही हुनुपर्छ।
कारबाही हुनुपर्छ,
यो देशको जनताको अदालत हो, जनताले चाहेको खण्डमा सम्पूर्ण भनौँ न यो राजनीति भन्ने कुरा नै जनताले गर्ने हो, जनताले बनाएको प्रधानमन्त्री हो, जनताले बनाएको संसद सबै जनताको लागि हो।
जनताको व्यवस्था हो यो।
अदालत जनताको व्यवस्था, अदालत जनताको लागि हो र जनताको लागि भन्ने फिल चाहिँ हामीलाई दिनुपर्छ।
हस्, धन्यवाद।
यही भन्न चाहन्छु। धेरै धन्यवाद छ तपाईँ।
तपाईँलाई स्वागत छ।
धन्यवाद, thank you so much.
अब यति बेला तपाईँ कास्की जिल्ला अदालतबाट भित्रबाट भर्खरै मात्र बाहिर आउनु भएको छ होइन, भित्र के कस्तो परिस्थिति छ, के अवस्था छ?
आज जुन किसिमको तपाईँको चाहिँ यो बहस भएको छ, त्यो भित्र बहस भइरहेको छ, अहिले जाहेरीवालाको तर्फबाट बहस चलिरहेको छ र अहिलेलाई चाहिँ हाम्रो पराजुलीजी, बीबी विष्ट लगायत दिनेश त्रिपाठी कटवालजीहरूले बहस गरिसक्नु भएको छ। त्यो बहस सुन्दाखेरि चाहिँ कता कता बहस हो कि त्यहाँ गएर भित्रपट्टि एउटा अदालतभित्र भाषण जस्तो चाहिँ मलाई कता कता अनुभूति भइरहेको छ त्यो विषयमा चाहिँ। र जुन किसिमको उहाँमाथि जुन आरोपहरू जुन लगाइएको छ, मैले खासै त्यहाँनिर हाम्रा जाहिरीका तर्फबाट जो जो वकिलहरू आउनु भएको छ उहाँहरूले चाहिँ खासै प्रमाणहरू चाहिँ कतैको तर्फबाट कुनै पनि वकिलको तर्फबाट प्रमाणहरू चाहिँ केही पनि अहिलेसम्म पेस भएका छैनन्।
अहिले तपाईँले यसरी भनिरहँदाखेरि उहाँहरूले पनि केही भनौँ न, उहाँहरूको पनि बाधा अर्चन होला के कस्तो समयमा के गर्ने भन्ने, र पनि अहिले त्यो भित्रको परिस्थिति हेर्दाखेरि चाहिँ के पाउनु भएको छ? रवि लामिछानेज्यू भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेज्यू चाहिँ उन्मुक्ति पाउनुहुन्छ कि फेरि यसैमा उन्मुक्ति नपाएर यही भित्र सेरोफेरोमै रहनुहुन्छ कि के पाउनु भएको छ भित्रको अवस्था?
अब अदालतले हेर्ने सबभन्दा ठुलो कुरो के हो? प्रमाण हो। हेर्नुहोस् है, जुन किसिमले अहिलेसम्म पनि मैले खासै त्यस्ता खालका प्रमाणहरू जुटाएर अदालतमा पेस भएको अवस्था मैले त्यहाँ देखेको छैन। तर त्यहाँ मात्र के कुरा भएको छ भने मेन स्पेसली तपाईँको चाहिँ जबकि उहाँको सहकारीमा कुनै पनि त्यस्ता खालका न उहाँ सञ्चालक हुनुहुन्छ न त कुनै पनि त्यस्तो खालको सेयर सदस्यहरू हुनुहुन्छ, तैपनि उहाँहरूलाई सहकारीकै रूपमा जोडेर जुन किसिमको यो मुद्दा लगाइएको छ, मलाई जहाँसम्म लाग्छ यो सहकारीको मुद्दा, यो साङ्गठनिक अपराधको मुद्दा, यो 100% यो चाहिँ तपाईँ उहाँले चाहिँ न्याय पाउनुहुन्छ, यसबाट चाहिँ उहाँले उन्मुक्ति पाउनुहुन्छ 100%। यसमा चाहिँ मलाई अदालतले जुन किसिमका प्रमाणहरू अहिलेसम्म नभेटिएको आधारमा चाहिँ उहाँलाई चाहिँ 100% निर्दोष साबित गरेर र अब आउने जुन यो चलिरहेको छ प्रक्रिया, यसमा सन्डे अथवा मन्डेसम्म चाहिँ हाम्रो जुन प्रतिवादीको तर्फबाट जुन वकिल साहबहरूले बहस गर्नुहुनेछ, त्यो बहसपछि चाहिँ अदालतले पक्कै पनि रवि लामिछानेज्यूलाई पक्कै पनि एउटा तपाईँको चाहिँ बाहिर निकालेर बाहिर राखेर तपाईँको चाहिँ पूर्वपक्षमा नपठाइकन पक्कै पनि मलाई जहाँसम्म लागिरहेको छ ती कुराहरू सुन्दाखेरि, बहसहरू सुन्दाखेरि चाहिँ न्यायालयबाट चाहिँ उहाँले चाहिँ उन्मुक्ति पाउनुहुन्छ र पक्कै पनि उहाँले चाहिँ एउटा जुन किसिमको अहिलेसम्म जति प्रमाणहरू पेस गर्न नसकेको अवस्था मैले देखिरहेको छु। हिजो मात्र तपाईँले देखिसक्नु भएको छ, कुनै हस्ताक्षर पनि त्यहाँनिर कता कता फ्रड रहेछ भन्ने पनि लगभग पुष्टि भइसकेको अवस्था आएको छ।
तपाईँले यो अहिले सामाजिक सञ्जालमा चाहिँ यही समाचारहरू निकै नै चर्चामा रहेको छ। अब हिजो सांसदमा जस्तै चाहिँ मसँग प्रमाण छ, मैले प्रमाण राखेको छु भनेर भन्नुभएको थियो, त्यो प्रमाण चाहिँ प्रहरीको फरेन्सिक ल्याबबाट नै रिपोर्टले चाहिँ त्यो नक्कली हो भनेर पुष्टि गरिसकेको छ। भित्र चाहिँ त्यो विषयमा छलफल भयो कि भएन? अब त्यो प्रमाण नक्कली हुँदाखेरि मसित प्रमाण छ भन्ने मान्छेले भनौँ न दोषी ठहर हुन्छन् कि हुँदैनन्, त्यस विषयमा चाहिँ कुराकानी भयो कि भएन त्यो चाहिँ भन्नुहोस् न।
त्यो जुन त्यो हाम्रो एकजना सांसदले जुन प्रमाण छ भन्नुभएको छ र त्यसको पुष्टि भइसकेको छ कि त्यो फर्जी रहेछ भन्ने लगभग पुष्टि भइसकेको अवस्था छ र त्यो विषयमा चाहिँ अहिले हाम्रो प्रतिवादीको तर्फबाट चाहिँ बहस नभएको छ, अहिलेसम्म बहस भएको छैन। सन्डे अथवा मन्डेमा चाहिँ त्यो कुरो पक्कै पनि हाम्रा वकिल साहबहरूले त्यो कुरो राख्नुहुनेछ भन्ने आशा छ हामीलाई। त्यो कुरो पक्कै पनि राख्नुहुन्छ र त्यो किसिमले जुन झुटा प्रमाणहरू जुटाइएर, झुटा कुराहरू जुटाइएर त्यो सम्बन्धित पनि उहाँलाई पनि केही न केही चिज चाहिँ पक्कै अदालतमा ल्याउँछ कि कतै केही चिज त्यस्तो खालको कुराकानी अझै उठ्छ कि भन्ने पनि मलाई कता कता अनुभूति चाहिँ भइरहेको छ।
अब तपाईँले चाहिँ अब हाम्रो सभापति, तपाईँहरूकै सभापति, हाम्रो भनौँ न रासोपा सभापतिज्यूले चाहिँ सहकारी ठगीमा उन्मुक्ति पाउनुहुन्छ भनिरहँदाखेरि चाहिँ उहाँलाई फेरि सङ्गठित अपराध छ, अरू मुद्दा पनि लगाएर सम्पत्ति शुद्धिकरणको मुद्दाहरू लगाएर भए पनि भित्रै राख्ने कतिपयले भनेका छन् नि। तपाईँले यसरी बाहिर बसेर भित्र केही कुरा सुनेकै भरमा चाहिँ अब सभापतिज्यूले उन्मुक्ति पाउनुहुन्छ भनेर भन्न मिल्छ त यसरी?
अब मलाई चाहिँ कस्तो लाग्छ भने मैले अघि नै भनिसकेँ, जबसम्म प्रमाणहरू बाहिर आउँदैनन्, जबसम्म प्रमाण 100% यो साँच्चैको प्रमाण हो, कसैले त तपाईँको चाहिँ सदनमै उफ्रिराखेको थियो नि त तपाईँको चाहिँ प्रमाण छ भनेर, सो कसैको आधारमा कसै सुनेको भरमा छैन। हामीलाई न्यायालयप्रति एकदम हामी आस्था राख्छौँ, हामी न्यायालयलाई मान्छौँ, हामी यो कानुनलाई मान्छौँ। सो मलाई जहाँसम्म आफ्नो तर्फबाट व्यक्तिगत तर्फबाट चाहिँ कानुनले पक्कै पनि उहाँ दोषी हुनुहुन्छ भने, कुनै किसिमले त्यस्ता खालका प्रमाण भेटिएछ भने दोषी हुनुहुन्छ भने उहाँले उन्मुक्ति पाउनुहुन्न। तर जहाँसम्म यो मनले जुन आजसम्म साँचिरहेको छ, यो मनले जुन सोचिरहेको छ, उहाँ पक्कै पनि निर्दोष साबित हुनुहुन्छ भन्ने चाहिँ आशाको साथमा न्यायालयलाई म सम्मानित अदालतलाई सम्मान गर्दै उहाँहरूले जे चिज जस्तो खालको ल्याउनुहुन्छ, जुन चिज उहाँहरूले लास्टमा सुनाउनुहुन्छ त्यसलाई नै हामी साँची राखेर त्यसपछि जुन किसिमको अहिले जुन बहस भइरहेको छ, जुन किसिमको अहिले बहस भइरहेको छ, मैले अघि नै पनि भनिसकेँ, अहिलेसम्म पनि म डेली अहोरात्र तपाईँको चाहिँ लगभग धेरै जसो आइराख्दा, सुन्दा, हेर्दा, विचार्दा, वकिल साहबहरूसँग कुराकानी गर्दाखेरि पनि कुनै पनि त्यस्ता खालका कृत्य गरेका प्रमाणहरू चाहिँ अहिलेसम्म चाहिँ उहाँको लागि आरोपी नै देखाएर भित्र थुनचेक बहसमा उहाँलाई पूर्व पक्षमा पठाउने खालको आधारहरू एकदमै कमजोर देखिएको अवस्था छ अहिलेसम्म।
साजन सर, स्वागत छ।
हजुर नमस्ते।
के छ अब रवि लामिछानेको बहस चाहिँ, पक्षका वकिलको बहस कहिलेदेखि सुरु हुन्छ? आज के कसो भयो, सहकारीको के कस्तो भयो, भित्र हुनुहुन्थ्यो, के सुन्नुभयो?
अब आज चाहिँ जाहेरीवालाको चाहिँ आज तपाईँको चाहिँ बहस सकिएको छ, आज सकिएको छ, सक्ने भन्ने कुरा आएको थियो र सकियो पनि।
हो,
अब भोलिबाट चाहिँ तपाईँको चाहिँ प्रतिवादी एक नम्बरको चाहिँ हाम्रो छविलाल जोशीको चाहिँ अब भोलिबाट चाहिँ सुरु हुन्छ बहस।
जस्तो अब रवि लामिछानेका वकिलहरूको चाहिँ पालो कहिले आउला भन्ने छ क्या?
अब त्यसमा चाहिँ अहिले ठ्याक्क भोलि नै आउला अथवा पर्सि आउला भन्न सकिँदैन होइन, किनभने अब एक नम्बरमा चाहिँ प्रतिवादी हाम्रो छविलाल जोशी हुनुहुन्छ होइन, उहाँको अब लयरहरू हुनुहुन्छ, उहाँको लयरहरूको अब त्यो कति लम्बिन्छ भन्ने कुरा चाहिँ अहिले मैले एक्ज्याक्ट चाहिँ भन्न मिलेन।
जस्तो के छ, तपाईँहरू त लामो समयदेखि राजनीतिक प्रतिशोध भन्दै हुनुहुन्थ्यो, तपाईँहरूका सभापतिको अहिले सांसद पद पनि छैन, निलम्बन गरिदिइसकेको छ, तपाईँहरूले पनि कार्यवाहक सभापति अर्को तोक्नु भएको छ।
हजुर हजुर
यो बिचमा के छ अब, कसरी अगाडि बढ्दैछ रासोपा चाहिँ?
होइन, रासोपा त तपाईँको आफ्नो एउटा लयमा, आफ्नो एउटा सुरमा, आफ्नो एउटा चाहिँ तपाईँको चाहिँ जुन पार्टीगत क्रियाकलापहरू गर्नुपर्ने हुन्छ ती क्रियाकलापलाई ती जिम्मेवारीहरू बोकेर रासोपाका सम्पूर्ण चाहिँ पदाधिकारी अथवा जिल्ला जति पनि जुन छन् आफ्ना तहबाट चाहिँ अगाडि बढिरहनु भएको छ। त्यसमा त कुनै दुई मतै छैन, त्यो त बढेकै छ। बाँकी भनेको तपाईँको अब यो कानुनी प्रक्रियाहरू, यो तपाईँको चाहिँ न्यायका प्रक्रियाहरू यताबाट बढिरहेका छन्।
जस्तो तपाईँहरूले हाम्रो चाहिँ सभापतिलाई संसद सचिवालयले छिटो गर्यो, हतार गर्यो, राजनीतिक प्रतिशोध देखायो भन्दै गर्दा के छ, अदालत जाने कुरा थियो, कहाँबाट रोकिनु भयो?
होइन, त्यसमा चाहिँ अब अहिले तपाईँको चाहिँ संसदीय सचिवालयबाट तपाईँको जुन किसिमको चाहिँ निलम्बन एउटा भएको छ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ अहिले यसलाई ठिक छ, यसलाई हतार नगरौँ, केही छैन। उहाँहरूले यसको कानुनी प्रक्रिया पहिला अब दाइको यहाँ हुँदैछ होइन, दाइको मोटामोटी अब सम्भवतः यो आउने आइतबार सोमबारसम्म अथवा चाहिँ तपाईँको अर्को चाहिँ 5-7 दिन थपेर आउने बुधबारसम्म सम्भवतः यो टुङ्गिन्छ। त्यसपछि भनेका चाहिँ तपाईँको चाहिँ हामी अरू प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाउँछौँ।
जस्तो अब रवि लामिछाने लाई चाहिँ सहकारी ठगीमा समातिएको, पछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा थपिएको भनिराख्नु भएको छ।
हजुर हजुर।
तपाईँहरू के छ, तपाईँहरूका कानुन व्यवसायीहरूले के भन्नुहुन्छ, समग्र जनताको के छ यो विषयमा आवाज?
अब जनताको आवाज सुन्ने हो भने त तपाईँको हिजो भनौँ न विभिन्न फरक राजनीतिक दलका चाहिँ साथीभाइहरूले पनि सुरुमा चाहिँ होइन रवि लामिछाने साँच्चीकै गलतै हो कि, उसले पनि कतै तपाईँको चाहिँ ठगी गरेकै छ कि भन्ने कुरा उहाँहरूको भ्रम सिर्जना चाहिँ भएको थियो। एक किसिमको त्यो माहौल चाहिँ क्रिएट गरेका थिए यी भनौँ राजनीतिक दलहरूले। तर अहिले त ती भनौँ न अब नाम मैले तोकिनँ, ती विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू पनि अहिले चाहिँ हामीसँग भेट्दा, इभन मसँग पनि अब छ त भेट्छन् साथीहरू, भेट्दाखेरि होइन साजनजी पहिला त यो त हामीलाई पनि लागेको थियो कतै ठगीमा संलग्न छ कि जस्तो लागेको थियो, तर होइन अहिले चाहिँ यो चाहिँ गलत भइरहेछ है, यो चाहिँ साँच्चीकै मेरै म जुन दलमा आबद्ध छु त्यो दलको चाहिँ त्यो दलले पनि गलत गरिरहेछ है साजनजी भनेर चाहिँ त्यो किसिमको चाहिँ प्रतिक्रियाहरू अहिले आउन थालेको छ। अब बाँकी कुरा भनेको त अब न्यायले छ, अब न्यायाधीशले चाहिँ कसरी चाहिँ तपाईँको यसलाई चाहिँ भनौँ न एउटा चाहिँ आदेश अथवा चाहिँ एउटा चाहिँ भनौँ न्यायको के कसरी दिन्थ्यो उहाँको पछिको पाटो भयो। तर जनताबाट चाहिँ तपाईँको चाहिँ अहिले सबै जनतालाई चाहिँ एउटा चाहिँ के ढुक्क भनौँ न एउटा चाहिँ क्लियर के भइदियो भने होइन प्रतिशोध साधेकै हो, दुःख दिएकै दिएकै हो, भएको भए कुनै प्रमाण भएको भए अहिलेसम्म लगेर थुनिसक्थ्यो नि त भन्ने कुरा चाहिँ अहिले चाहिँ रियल छ सर।
जस्तो अन्त्यमा संसदमा जुन एउटा कागज देखाइयो त्यो फरेन्सिक ल्याब रिपोर्टमा चाहिँ त्यहाँको हस्ताक्षर रवि लामिछानेको होइन भन्ने चाहिँ सरकारी वकिलले नि यी बताउनु भयो भन्दै गर्दा के छ त्यो विषय, के थियो, के भन्नुभएको थियो वकिलले?
हजुर।
तपाईँ त यो अदालतमै हुनुहुन्छ, पछिल्लो समय हेरिङहरू सुनिराख्नु भएको छ,
अब यस्तो छ, मैले यो विषयमा धेरै बोलिनँ, एउटा मात्रै शब्द बोल्छु। यो सुरुमा चाहिँ प्रमाण छ प्रमाण छ भन्ने कुरा चाहिँ त्यो चाहिँ अब नक्कली प्रमाण जुन क्रिएट गर्न खोजिएको थियो त्यो नक्कली प्रमाण चाहिँ अहिले चाहिँ तहस नहस भएर अब प्रणाम छ भन्ने विराज दाइले भने जस्तो अब उहाँलाई चाहिँ प्रणाम छ भनेर चाहिँ म चाहिँ टुङ्गाइदिएँ यसलाई चाहिँ, किनभने फरेन्सिक ल्याबले नै यो चाहिँ सिग्नेचर नक्कली हो भनेर चाहिँ भनिसकेपछि त अब के रह्यो त प्रमाण त?
के छ तपाईँहरूलाई यसले अझ आत्मबल बढेको हो त्यो देखाएको प्रमाणै झुटो भइसकेपछि त भनेर?
आत्मबल यस्तो हुन्छ कि सर, आत्मबल बढ्ने भनेको जब मैले केही कमजोरी गरेको छु, मैले कुनै गल्ती गरेको छु भने त्यति बेला चाहिँ मलाई आत्मबल बढ्नेको हो यार मैले गल्ती गरेको थिएँ म छलिएँ अथवा म चाहिँ बचेँ है भन्ने। आत्मबल त सधैँ उच्च छ नि, मनोबल त सधैँ उच्च छ नि, गल्ती नै गरेको छैन त। तर के हुन्छ भने एउटा कुरा चाहिँ के खुसी लाग्यो भने तपाईँको फरेन्सिक ल्याबले, प्रहरीको फरेन्सिक ल्याबले चाहिँ एउटा चाहिँ भनौँ न जुन गलत कुरालाई चाहिँ गलतै साबित गरिदियो, त्यो चाहिँ एकदम खुसीको कुरा हो। उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
जस्तो तपाईँहरूको सभापति अहिले भर्खरै जाँदै गर्दा मिडियालाई पनि हात हल्लाउँदै हाँस्दै मुस्कुराउँदै जानुभयो, के भन्नुहुन्छ? तपाईँहरू त चाहिँ प्रहरी हिरासतमा गएर पनि भेटघाट गरिराख्नु भएको हुन्छ, के भन्नुहुन्छ? उहाँको सन्देश के छ नेपाली जनतालाई? तपाईँहरूलाई अलिक विचलित नहो, म आउँछु केटा हो भन्नु, के भन्नुहुन्छ सभापतिले?
होइन, उहाँको त जहिले पनि हँसिलो अनुहार छ, हेर्नुहोस् उहाँको मनमा यो फेसमा एक्सप्रेसनमा कुनै पनि त्यो किसिमको चाहिँ छैन होइन। जहिले पनि जाँदाखेरि बाबु के छ ठिक छ नि, हामीले अझ हामीलाई दाइ ठिक छ नि भन्दा उहाँले हामीलाई पहिला सोध्नुहुन्छ कि उहाँलाई यति छ कि मैले न्याय पाउँछु, मैले न्याय पाएपछि यो जनता नेपाली जनताले जति मलाई साथ दिएको छन्, कसैले तपाईँको प्रत्यक्ष रूपमा दियो होला, कसैले अप्रत्यक्ष रूपमा दियो होला, कसैले सामाजिक सञ्जालबाट दिएको होला, कोही चाहिँ प्रत्यक्ष उभिएर कोही प्रत्यक्ष चाहिँ भनौँ न क्रियाकलापबाट दिएको होला। उहाँको मनमा के छ भने म निस्किसकेपछि यी जनताका यी मलाई दिएका साथ सपोर्ट, यी हाँसो, मेरो प्रतिको मायालाई चाहिँ मैले खेर जान दिन्न भन्ने चाहिँ कन्फर्म छ।
जे होस् उहाँमा एकदम फुल कन्फिडेन्स छ यत्रो हिरासत बसाइमा पनि,
पहिल्यैदेखि थियो, अझ त अब त झन् उच्च, अझ कति कन्फिडेन्स कति बढ्यो कति बढ्यो सर। अब त तपाईँको कुरै छोडिदिनुहोस्, निस्केपछि तपाईँको यी भ्रष्टाचारी रुन्छन् अब
भनेपछि रवि निक्ल्यो भने अरूको खैरात छैन।
छैन सर।
हस्, धेरै धेरै
अब सुरुमै भन्नुभएको थियो कोही न कोही एकजना त पहल गर्नुपर्छ, जेल जानैपर्छ भनेर भन्नुभएको थियो, त्यो बोली उहाँको ठ्याक्क अब पुऱ्याइदिए होइन, दलहरू मिलेर पुऱ्याइदिए।
हो।
अब आफै गएर तपाईँको त्यहाँबाट चाहिँ स्वच्छ भएर निस्किसकेपछि त अब के को डर त, केही छँदै छैन। अब त मजाले खोल्न पाइयो, मजाले गर्न पाइयो, अब सबैको पालो आउँछ, सबैको फाइल खुल्छ, सबैको पालो आउँछ।
हस्, धन्यवाद साजनजी।
Thank you so much.